स्वागत छ तपाईँलाई साथीहरू मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ कसको बारेमा के को बारेमा मैले त्यो भिडियो चाहिँ भन्दैछु र मैले त्यो बनाउँदैछु भनेदेखिको म चाहिँ गगन थापाको बारेमा बोल्दैछु। गगन थापाले जुन किसिमले फुर्ती साथले बोल्यो नि, पहिला गगन थापा कसरी गगन थापा नि घरबाट भाग्नु परेको थियो, बाध्यता भएको थियो, जेनजीको आन्दोलनमा ज्यान बचाएर कसरी भाग्नु परेको थियो। फेरि अहिले आएर भुक्ने कुकुरले टोक्दैन साथीहरू, को के अरे टोक्ने कुकुरले भुक्दैन भनेको जस्तै गगन थापा भुकिरहेको छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु, खबरदार गगन थापाज्यू, म के भन्न चाहन्छु, तपाईँले त्यतिखेर चाहिँ तपाईँको पार्टीहरूलाई काङ्ग्रेसलाई भनौँ जेनजी आन्दोलन हुनुभन्दा अगाडि तपाईँलाई सबै कुरा थाहा हुन्छ, तपाईँहरूलाई त पहिल्यैबाट थाहा हुन्छ, यो कति महिना अगाडि हुन लाग्यो भने सबै कुरा थाहा हुन्छ। तपाईँको पार्टीको अध्यक्षलाई चाहिँ शेरबहादुर देउवालाई किन सम्झाउनु भएन तपाईँले? तपाईँले गठबन्धन गरेको केपी ओलीलाई किन सम्झाउनु भएन तपाईँले? किन सम्झाउनु भएन थाहा छ? यो गगन थापाले किन सम्झाउनु भएन थाहा छ? यो गगन थापा भनेको मान्छे राम्रो खालको विचारको सोचाइको मान्छे होइन। अहिले चाहिँ फेरि आएर चुर्ती फुर्ती गरिरहेको छ। त्यस कारणले गर्दा म भन्छु गगन थापाहरू जस्तो महेश बस्नेतहरू जस्तो मान्छे भोट माग्नु आयो भने कुचे कुचोले लट्ठी लट्ठीले यिनीहरूलाई लखेटिएर पठाउने एउटा काम आइरहेको छ कि अब पठाउनुपर्छ यिनीहरूलाई। किन भनेदेखि यिनीहरू भनेको काम छैन कि यिनीहरूको पार्टीले कति वर्ष राज गर्यो तर के विकास गर्यो? गर्यो गगन थापाको गफ हो, केपीको गफ र गगन थापाको गफ भने एउटै हो यिनीहरूको। अब शेरबहादुर देउवा त भगभगी छ, बोल्नु सक्दैन हेर्नु होइन, ऊ गर्छ। यस्ता यस्ता देशको प्रधानमन्त्री भएर देश कहिले बन्छ? जसको देशमा चाहिँ जसको घरमा चाहिँ अरबौँ अरबौँ पैसा जलेको थियो जेनजीको, हेर्नु त त्यो बेला सबले देखेको त्यो भिडियो के भन्यो महेश बस्नेतले त्यो भिडियो आइआईबाट बनाएको भनेर भने भतुवा सालेले। त्यस्तोलाई के भन्नु चाहनुहुन्छ तपाईँले? कमेन्ट म्यासेज गर्नु होला। महेश बस्नेत जस्तो भतुवालाई र गगन थापा जस्तो बाख्रा चोर भतुवा कुकुरलाई के भन्न चाहनुहुन्छ? गगन थापालाई त कतिले कुकुर पनि भन्छ जनताहरूले, हो कि बाख्रा चोर पनि भन्छ। किन थाहा छ? त्यसको सोचै त्यस्तो छ, विचारै त्यस्तो। गफ सुन्दाखेरि त ओहो ठुलै नेता जस्तो कामै गर्ला जस्तो है कडा हुन्छ गगन थापाको गफ सुन्दाखेरि। लास्टमा करायो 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 दक्षिणा हरायो भने जस्तै हो गगन थापाको बोली भने साथ। त्यस कारणले गर्दाखेरि अब पनि तपाईँहरू नझुक्किने होला, सिधै घन्टीमा भोट हालेर चाहिँ तपाईँले बालेन शाहलाई प्रधानमन्त्री हुनुबाट नरोक्नु होला भने अनुरोध गर्छु। काङ्ग्रेस एमाले भएको जो पनि तपाईँको घरमा आउँछ, अब यो पुरानो पार्टी हामीलाई चाहिँदैन क्या साथीहरू। यिनीहरूले अति गर्यो क्या, पुरानो पार्टीहरू हामीलाई कुनै पनि चाहिँदैन, पुरानो पार्टीको नेताहरू हामीलाई कुनै पनि चाहिँदैन। यिनीहरू भनेको सधैँ निरङ्कुश हो क्या। यिनीहरू भनेको आफ्नै फ्यामिलीलाई मात्रै सरकारी जागिर दिलाइदिने, आफ्नै फ्यामिलीको इष्टमित्रलाई मात्रै जागिर दिलाइदिने, आफ्नो फ्यामिलीको लागि।